साथी हो, आज म चाहिँ ठुलो मटन पकाउन गइरहेको छु। यो भयो ठुलो मटनको मासु, अनि यो भयो हाम्रो प्याज, यो भयो हाम्रो बोके टिम्बुर, यो भयो कडी पत्ता, यो भयो टमाटर, अनि यसमा चाहिँ अदुवा, लसुन, जिरा 3 आइटम छ। अनि यो चाहिँ हाम्रो मुटु कलेजो, यसलाई चाहिँ बोइल गरेर भरे लास्टमा हाल्नुपर्ने हुन्छ। यो चाहिँ मटन हो। अब तपाईँलाई म देखाइहालेँ, यो 2 केजी छ, त्यो आधी केजी छ, यो 3 केजीलाई पकाउनु गइरहेको छु। तपाईँहरूलाई म बिच बिचमा अपडेट गर्छु यता। ल साथी हो, मैले लिएँ अहिले ठुलो कन्ती, यसमा चाहिँ 2.5 केजी पाक्छ, ठुलै क्वान्टिटी छ, देखिहाल्नुभयो। यो चाहिँ 2.5 केजी कन्ती हो, 2.5 केजी मासु चाहिँ पाक्छ। साथी यो मेरो कन्ती पनि तात्यो। अब कन्ती तातेर मैले तेल हालेँ। यदि तेल हाल्दा ठिक हुन्छ 2.5 केजी मासुलाई, किन भन्दाखेरि यो तपाईँको भरे त्यो ठुलो खसीबाटै मासु निक्लिन्छ। यो साथीहरू अब तेल गरम भयो, हाम्रो मासु यहाँ छ। अब मासु हाल्छु म। पहिलोपल्ट हामीले मासु हाल्नुपर्ने हुन्छ। यसलाई यसो गरेर ल, अब मासु हालेपछि हाम्रो यसको व्यवस्था भनेको अब चलाउनु पर्ने हुन्छ। यसलाई म चलाउँछु है त। साथीहरू यो अब मैले यतिको बेसार हालेर बनाएँ है। अब यसलाई अलिक मजाले यसको पानी सुकेर अलिअलि तेल निक्लिनु पर्ने हुन्छ, अलिक यसलाई पाक्नुपर्ने हुन्छ, अनि मात्रै मसलाहरू हाल्छु म। यसमा मासु मसला बनाउँछु। अहिले चाहिँ यो पहिले चाहिँ यसको पानी मर्नुपर्ने हुन्छ, पाक्नुपर्ने हुन्छ। अब यसलाई म एकछिन छोप्छु। ल साथी हो, अलिअलि गन्ध आयो होइन, टक्कै ठुलो मटनको अलिअलि गन्ध आयो, ठुलो खसी भनौँ न, अलिअलि गन्ध आयो। यसमा चाहिँ अब हाम्रो 20% चाहिँ पाक्यो, अब अरू पर्सेन्ट पाक्नु बाँकी छ। यसलाई म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। लु हेर्नुहोस्, अब यसमा यो पानी छोडेपछि सुक्खा भएपछि अनि यसलाई मसला पकाएर हाल्नुपर्ने हुन्छ। यो साथी मुटु कलेजो, अब यसलाई चाहिँ यसमा हाल्दा चाहिँ हतपति अब यो पाकिसकेको हुन्छ, मुटु कलेजो पाकेको हुँदैन। त्यही भएर हामीले अब मुटु कलेजोलाई चाहिँ, यो मुटु कलेजो चाहिँ हामी बोइल गर्छौँ। हाम्रो यो 180 ml पानीमा हाम्रो आधी केजी यो मुटु कलेजोलाई यसो गर्ने हो। यसो गरेपछि हामी यसलाई बोइल गर्छौँ। यसलाई यसो गर्यौँ अनि हामी यसलाई बोइल गर्छौँ। तपाईँको हामीले बोइल गर्नु पर्यो यसलाई। अब यसलाई बोइल गरेपछि जस 15-20 मिनटपछि अलिक उम्लिन्छ, उम्लेपछि फेरि हामी यसलाई अहिले त्यसमा हाल्छौँ। ल साथी हो, अब यो ठुलो मटन, ठुलो खसी भनौँ न, ठुलो खसी चाहिँ हाम्रो अब 60% पाक्यो, अब 40% पाक्नु बाँकी छ। ल साथी हो, हाम्रो अहिले यो शुद्धै गरेर 70% पाक्यो। अब तपाईँहरूलाई मैले देखाउँछु बिचमा यसो गरेर हेर्दाखेरि यहाँ जब हाम्रो यो तेल निक्लिन्छ, तेल निक्लिएपछि 70% पाक्यो है भन्ने हुन्छ। हेर्नुहोस्, तेल निक्लेपछि तेल। अब यसमा चाहिँ टक्क हामीले धेरै पर्दैन, अब 20% जति पकाएपछि भनेको यो पाक्यो। अब यसको मतलब हाम्रो यो चाहिँ यो ठुलो खसीको चाहिँ यसले चाहिँ मासुबाट पानी छोडिसक्यो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। ल साथीहरू, अब हामीले यो अघि तपाईँलाई भनेको थिएँ मैले कलेजो मुटु, अब यो हाम्रो 80% पाकेकोले त हामीले हालिदिन्छौँ यसरी, किनकि अब यो पनि पाक्यो, तपाईँले हेरिहाल्नुभयो। अब यसमा मिसाउनुपर्छ। अब यसलाई 10% फेरि यसलाई पानीमा तेलमा डुबाउनुपर्छ यही मासुसँग। ल साथीहरू, यो त अब हामीले अर्को मसला पकाउनु रेडी गर्दैछु। अब मैले अब तेल हालेँ, यसरी तेल हालेँ, अनि यसो गरेर तेल हालेपछि अब मैले क्वान्टिटी यसमा लगभग 40 ml तेल हालेँ होला। यो चाहिँ अब मसलाको लागि हो है, मसलाको लागि हो। ल साथीहरू, यो चाहिँ अब लगभग 85% पाएको है, यो 85% पाएको यो। अब यता चाहिँ मैले मसला पकाउनु आँटेको। यो मेरो भाँडा तात्यो। अब मैले सर्वप्रथम पहिले के हाल्नुपर्छ भन्दा चाहिँ यो बोके टिमुर हाल्नुपर्छ। बोके टिमुर हालेँ, यसलाई सिल्टिमुर, सरी सिल्टिमुर हालेँ। रातो रातो भएपछि म अब त्यसपछि म जिरा हाल्छु।
जिरा पछाडि यो ओनियन हाल्छु। ओनियन एकछिन चलाउँछु यसरी। यो ओनियन पनि रातो रातो भएपछि चाहिँ यसलाई म टमाटर हाल्छु। हामीले बेसार चाहिँ यसमा अलरेडी हालेको छौँ, त्यही भएर यहाँ बेसार हाल्नु मिलेन, हाल्दा पनि फरक पर्दैन। यसपछि मैले हालेँ यो हाम्रो कडी पत्ता। कडी पत्तालाई चलाउँछ। यसको गन्धको लागि चाहिँ कडी पत्ता हाल्नुपर्ने हुन्छ, गन्ध मिठोको स्वादको लागि चाहिँ यो हाम्रो कडी पत्ता भयो। यसमा अब हल्का बेसार लाउँदा पनि, यसमा हल्दी लाउँदा पनि हामीलाई यसलाई प्रब्लम पार्दैन। हल्का मैले हल्दी लगाएँ डबल, फेरि यसलाई चलाइदिउँ। अब एकछिन अलिअलि भएपछि म तपाईँहरूलाई देखाउँछु। अब यत्तिको भएपछि हामीले अलिअलि गन्ध आयो भनेपछि अब हामीले मसला हालौँ। यो चाहिँ अब अघि भनेको तपाईँलाई जिरा, अदुवा, लसुन कुटेको यो लगभग तपाईँको यो 20-25 ग्राम जति यो भयो। अब म तपाईँलाई टमाटर हाल्छु। टमाटर अब हाम्रो यसमा टमाटर पाक्नुपर्ने हुन्छ। टमाटर पाक्नुपर्ने हुन्छ। आगो सानो लगाउँ, किनकि आगोले डढ्छ। आगो सानो भयो, आगो सानो भएपछि डढ्दैन यो। अब यसलाई एकछिन हामीले रोक्नुपर्ने हुन्छ। हामीले मसला पकाउँदैछौँ। मसला पकाउँदै गर्दा अघि हामीले सबै मसला हालिसक्यौँ, तपाईँलाई देखाइहालेँ। अब हामीले खोर्सानी हाल्छौँ। यो चाहिँ मैले अरू अर्ग्यानिक खोर्सानीलाई पिनेर धुलो यो ग्राइन्डरमा पिसेर बनाएको, अलिक पिरो चाहिने हुनाले चाहिँ 2 केजी हुनाले यति हालेँ। अब हाम्रो यो त्यति भएपछि अनि हामीलाई अब नुन चाहिन्छ। नुन चाहिँ हामी 2 केजी 2.5 केजी ठुलो मटन हुनाले यसलाई चाहिँ 1 2 अलिकति थपिदिउँ ल। यति गरेपछि हाम्रो यो यसको यो पुग्यो। यो हाम्रो नुनलाई पनि बिर्को लगाइदिउँ। अनि हाम्रो अर्को यो मसला यो खोर्सानीलाई पनि गराइदिउँ, यस ठाउँमा राखिदिउँ। अनि यसलाई चाहिँ फेरि एकछिन चलाउनु पर्ने हुन्छ यसरी। अब यति गरेपछि हाम्रो एकछिन माथिबाट जब तेल निक्लिन्छ यो तेल देखिन्छ, तेल देखेपछि चाहिँ अनि यो मसला पाको भन्ने हाम्रो हुन्छ। अब यो खोर्सानीको धुलो हुनाले, खोर्सानी हुनाले एकछिन हामी यसलाई रेस्ट गर्छौँ, यसलाई पाक्नु दिन्छ मजाले। साथीहरू, यो चाहिँ मैले यो हाम्रो तेजपत्ता पाउडर, यो धनियाँ पाउडर हो। अघि मैले दुई दुई चिम्टी हालेँ, देख्नुहुन्छ माथिबाट हो सुकेको। अब यसलाई पनि घोल्नुपर्छ। अनि यो चाहिँ हाम्रो अहिले अब यो चाहिँ पाक्यो, यति भयो। अब यसलाई माथिबाट यो हाल्नुपर्ने छ, तपाईँहरूले देखाएँ यो देखिहाल्नु, यो पाकेको छ, यो पाको, यो पनि हाम्रो भयो। अब तपाईँलाई यो माथि हाम्रो तेल अलिअलि छोड्यो, यसले तेल छोडेपछि पाकेको भन्ने हुन्छ। यो मसला पनि हेर्नुहोस् है, यो पाएको। यसमा मैले मसला जम्मै रेडी गरेँ। अब मैले यो मसलालाई यो मासुमा एड गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब यो पाक्यो। अब यसलाई म यो हाम्रो यो सुपलाई यता हाल्छु। यो मसला हो, यो मसला हो। मसलालाई अब यता हालेँ मैले। यसलाई मजाले एकपल्ट यसो गरौँ। अब यसमा हाम्रो तेल तल भएकोले करायो तेल पनि। अब यसलाई यसो गरेपछि हामीले राख्छौँ। यो मासुलाई फेरि अब यो ठुलो खसी मटनमा सबै मिलाउनु पर्ने हुन्छ यसरी। हाम्रो मसलाहरू जम्मै यसमा छ।
मसला नुनहरू, नुन तेलहरू छ यसमा, मसला अघि बनाएकोमा। यसलाई सबै यसरी मिलाउनु पर्ने हुन्छ, टोटल मिलाउनु पर्ने हुन्छ। यसरी हामीले मसला मिलाएपछि भनेको यसमा सबै मसला भित्र मुसिन्छ मासुभित्र। अनि अब यतिपछि यो पकाएको जस्तै भयो। अनि पछि हामीले अब यो लागेपछि यो टल्किएको छ, टल्किएको पछि हामीले अब यसलाई ढक्कनले केही 2 मिनट, 1 मिनट 60 सेकेन्ड र 50 सेकेन्ड छोप्नुपर्ने हुन्छ। ल साथीहरू, मेरो फाइनली बन्यो मासु हेरिहाल्नुभयो। अब यसलाई हामी एकछिनमा पस्केर खान्छौँ। अब यो मासु रेडी भयो। तपाईँलाई यसको टेस्ट पनि बताउने छु कस्तो हुन्छ भनेर। यसमा उयो रक्सी हालेर यसमा कोकटेल बनाउँछु। पहिला हामीलाई चाहिन्छ आइस। आइस यो आइसलाई यसो गर्नुपर्छ, यो निकालो, धेरै चिसो बनाउने। अब मैले दुईजनाको गरेको छु, दुईजनाको लागि यसमा हामीलाई यति आइसले हुन्छ। त्यसपछि हाम्रो भयो यो बिर्को। यो बिर्को मलाई लाग्छ यो 20 ml छ। हामीले यो 20 ml रक्सीलाई, बिर्कोलाई अब क्वान्टिटी अलिक धेरै हुनाले 1, 2, 3, 4, 5, 6, छपल्ट भयो हाम्रो। 6 अनि यो 20 चौको 120, लगभग 120 ml भयो हाम्रो यो। यसलाई लक यहाँ यसो गरौँ। अब यो लगाउनुपर्छ। यसलाई हाम्रो अर्को नमात्नु लागि अलिकति अब फ्लेभरको लागि कागती पनि यसरी हाल्नुपर्छ। भयो हाम्रो कागती, यसलाई कागती। अब यो हाम्रो यो एकदम कडा हुन्छ, त्यही भएर हामीले हल्का पानी पनि हालौँ। पानी पनि झन्डै झन्डै अब यसको 100 ml हाल्नुपर्ने हुन्छ। ल अब यो हाम्रो यति भयो। अब यसलाई म सेक गर्छु। यो पानी गयो, अब यसलाई सेक गर्छु म। यो लगाएँ, यो लगाएपछि हाम्रो भित्रको आइस मिसिनु भित्रको आइस सक्नुपर्ने हुन्छ। यसो गर्नुपर्ने हुन्छ। यो चाहिँ अब एकछिन मजाको बन्छ यसलाई, तर धेरै चिसो भयो। अब यो साथीहरू फाइनली हाम्रो भयो। यो चाहिँ अघि हाम्रो रक्सीको कोकटेल। अब यसमा चाहिँ हामीले यसरी हाल्नुपर्ने हुन्छ। यो रक्सीको हो, यो मिक्स हो, एकदम नरम हुन्छ, एकदम यो गरम हुँदैन, नरम रक्सी हो, धेरै छैन। यसलाई हामीले देखायौँ। ल यसमा यो 2 कप भयो, यो 2 कप हुन्छ। अब यो हाम्रो कोक भयो। जहिले नै कोक हाल्दा यसरी हाल्नुपर्ने हुन्छ। बियर हाले जस्तो, बियर कोक स्याम हो, त्यो फुलेर आउँछ। अझै धेरै फुलेर आउनु भनेको बियर हुन्छ। यसमा चाहिँ हामीले यो कोक हो, यो कोक भयो। अनि यो हाम्रो भयो अघि ठुलो मटन, यो भयो हाम्रो। अब यो सेकरलाई, यो सेकर भन्छ यसलाई, कोकटेल गर्ने सेकर भन्छ, यसलाई हामीले राख्यौँ। ल साथीहरू, वाचिङ गर्नुभयो, धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला।